हिरासतभित्र रवि पुस्तक पढ्दै र डायरी लेख्दै छिटै छुट्नेमा ढुक्क। काठमाडौँ फर्किन रवि पत्नी निकिता बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने तयारी। नेपालमा पहिलो पटक एआई सम्मेलन प्रधानमन्त्रीले गरे उद्घाटन। रवि लामिछानेमाथि दुर्व्यवहार नभएको कास्की प्रहरीको भनाई। उडान अनुमति सकिएपछि जहाज आएपछि काठमाडौँमाथि होल्ड 37 मिनेट घुमेर अवतरण। इतिहास चलाउन आउँछ भन्दै उफ्री उफ्री भाषण गर्दै थिए, हामीलाई निशाना लगाउन आउँछ भन्दै ओलीले यसो भने। रासपाले सहकारी पीडितको न्यायका लागि आन्दोलन जारी राख्ने, प्रतिशोध त्यागेर लामिछानेलाई रिहा गर्न माग। चुच्चे नक्साङ्कित 100 दरको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई, एउटा नोट छाप्न 4 रुपियाँ पर्ने। सुप्रिम सहकारीको बचत अपचलनमा अनुसन्धान गर्न रवि लामिछानेलाई रूपन्देही ल्याउने तयारी। सुनको भाव तोलाकै 1,67,400 रुपियाँ पुग्यो। जेरी अन्टमबाट फिल्म अभिनयमा फर्किए भुवन केसी। र दिल्लीको वायु प्रदूषण घातक अवस्थामा तिहारका बेलामा झनै बढ्ने जोखिम। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 10 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेर कास्की लगिएका उनलाई प्रहरीले दुई पटक म्याद थप गराइसकेको छ। पक्राउ परेपछि रविलाई जिल्ला प्रहरी कार्यालयको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा राख्ने व्यवस्था मिलाइएको थियो। अहिले पनि उनी त्यही कोठामा छन्। कोठामा खाट र ओढ्ने ओछ्याउने बाहेक एउटा टेबल र लुगा झुन्ड्याउने ह्याङ्गर रहेको छ। माथिल्लो तलामा रवि बाहेक अन्य कैदी छैनन्। रासपा स्रोतका अनुसार रविको हिरासत बसाई सामान्य रहेको छ। रविका वकिलहरूले दावी गरे जस्तो प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार वा पेलन नभएको स्रोतले बताउँछ। भेट्न आउनेहरूले सहज रूपमा भेट्न पाएका छन्। रविको कोठामा रहेको झ्याल वा ढोकाबाट आगन्तुकहरूले रविसँग कुरा गर्न सक्नेछन्। अनि उनी सुत्ने ओछ्यान झ्यालमै स्यापेको हुनाले कुराकानी गर्न पनि उनी कुनै असुविधा छैन। रवि कुनै पनि निराशा र हताश मनस्थितिमा नरहेको एक नेताको भनाइ छ। अदालतको इजलासमा आवेशपूर्ण अभिव्यक्ति दिए पनि हिरासतभित्र उनी उच्च मनोबलमा रहेको ती नेताको भनाइरहेको छ। रविलाई मैले हिजो मात्रै भेटेँ, रासपा नेताले भने उहाँमा पहिले जस्तै ऊर्जा र आत्मविश्वास देखे। लवाई र हेयर स्टाइलमा पनि उस्तै छ, अनुहार चम्किलो छ। अदालतले आफूलाई न्याय दिन्छ भन्नेमा पूर्ण विश्वस्त हुनुहुन्छ। चिन्ता नलिनुहोस्, म चाँडै निस्कन्छु भन्नुभयो। रविको दिनचर्या अहिले भेटघाट र लेखापढीमा बितिरहेको छ। उनलाई प्रत्येक दिन दुई पटक 2-2 घण्टा आगन्तुकले भेट्न पाउँछन्। बिहान 7 देखि 9 बजे र बेलुका 3 देखि 5 बजेसम्म भेटघाटका लागि समय छुट्याइएको छ। यो समयमा रविलाई भेट्न आउनेहरूको ताती लाग्छ। प्राय रासपाका नेता कार्यकर्ता हुन्छन्। उनीहरू आउनेलाई प्रहरीले सहज रूपमा नै भेट्न दिएको स्रोतले बताएको छ। एकजनाले 15-20 मिनटसम्म भेट्न पाउनेछन्। रविलाई भेट्न आउनेले विभिन्न पुस्तक ल्याइदिएका छन्। ती पुस्तकमध्ये छनौट गरेर पढेका छन् रवि। उनी कोठाभित्र पुस्तक पढ्ने र पत्र पत्रिका पनि उपलब्ध भएको जनाइएको छ। उनी कोठाभित्र पुस्तक पढ्दै डायरी लेख्दै गर्छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट राष्ट्रिय युवा संघद्वारा आयोजित अन्तर्राष्ट्रिय आर्टिफिसियल आजदेखि सुरु सम्मेलन 2 दिनसम्म सञ्चालन हुने संघका अध्यक्ष क्षितिज थेबेको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गरेका हुन्। ओलीले एआई सम्बन्धी राष्ट्रिय नीति बनाउनका लागि तयारी भइरहेको जानकारी दिएका छन्। एआई विकास र मानिसका सुविधाका लागि पनि प्रयोग हुने भन्दै उनले एआईको गलत प्रयोग गरेर समाजमा विध्वंस फैलाउने काममा भने कडा निगरानी हुन जरुरी रहेको बताएका छन्। जीवनलाई सरल र सहज बनाउनका लागि एआई उपयोगी गर्नुपर्ने उनको भनाइरहेको छ। उनले भने एआईले धेरै ठूलो सहयोग गरेको छ। सँगै सबैले समाजमा मिस इन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरू फैलाएर समाजमा द्वन्द्व कलह भएको छ। यसको मिसयुजको सम्भावना छ, यसलाई अन्त्य गर्नुपर्छ ओलीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि दुर्व्यवहार नगरेको बताएको छ। लामिछानेमाथि दुर्व्यवहार भएको खबर सार्वजनिक भएपछि प्रहरीले विज्ञप्ति निकालेर सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेमाथि हिरासतमा आदरार्थी शब्दको प्रयोग नगरिएको, हिरासतमा दुर्व्यवहार गरेको लगायतका आरोपको कास्की प्रहरीले खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायकको परीक्षक बसन्त कुमार शर्माका अनुसार कुनै तथ्य नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले गएको 2 गते काठमाडौँबाट पक्राउ गरेर कास्की लगेको थियो। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई थप 7 दिन थुनामा राख्न जिल्ला अदालत कास्कीले कार्तिक 8 गते अनुमति दिएको हो।
अवतरण अनुमति सकिएको एयर एसियाको जहाज काठमाडौँ आएपछि लामो समय आकाशमा होल्ड हुन पुगेको छ। बैंककबाट काठमाडौँका लागि उडेको जहाजले अवतरणको अनुमति नपाएपछि 13 नटिकल माइलमा होल्ड गरेको थियो। उक्त जहाज 2 बजे काठमाडौँमा अवतरण गर्नुपर्ने तालिका थियो, तर अनुमति सकिएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अवतरण गर्ने अनुमति दिएन। त्यसपछि जहाज काठमाडौँमाथिको आकाशमा होल्ड भएको हो। विमानस्थल स्रोतका अनुसार एयर एसियाको अवतरण अनुमति शनिबार मात्रै सकिएको थियो। आइतबारबाट विन्टर सेड्युल लागू भएकाले उक्त जहाजलाई विमानस्थलले काठमाडौँमा अवतरण गर्न दिएन। उक्त कुरा विमानस्थलको निकायले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जानकारी गराएको थियो। लगत्तै प्राधिकरणले आकस्मिक बैठक बस्यो र अवतरणका लागि अनुमति दियो। अनुमति पाएपछि एयर एसिया 2:37 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। यात्रुको सुरक्षाका कारण जहाजलाई अवतरणको अनुमति दिएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका हुन्। सामान्यतया जहाजको उडान र अवतरण बारेमा दुई तर्फका विमानस्थललाई पहिले नै थाहा हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हतियार कसरी बिसाउन लगाउनुपर्छ भनेर आफूले जानेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काएका छन्। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीको विरोध सभामा सम्बोधन गर्दै हामीले हतियार मात्रै बिसाएका हौं, चलाउन बिर्सेका छैनौं भनेर दिएको अभिव्यक्तिको ओलीले जवाब फर्काएका हुन्। एनआरएन स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले धम्कीका भरमा खान नहुने पनि बताएका छन्। उनले भने, हिजो एकजना उफ्री उफ्री भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिए, हतियार बिसाएको मात्रै हो, भ्रम नहोस्, चलाउन बिर्स्या छैनौ भनेर। त्यस्तै त्यस्तै त हामी हुन भएन नि, धम्काएको भरमा खाने, उनले प्रश्न गरे। उनले आफूहरूलाई हतियार चलाउन नआए पनि कसरी बिसाउन पर्छ भन्ने तर्फको तरिका थाहा भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोधका आधारमा हिरासतमा राखेको दावी गरेको छ। सो पार्टीले प्रतिशोध त्यागेर उनलाई रिहाई गर्न माग गरेको छ। रासपा केन्द्रीय कार्यालयमा हालै बसेको समिति बैठकले उक्त निष्कर्ष निकालेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। पार्टी सभापति तथा संसदीय दलका नेता रवि लामिछानेलाई राजनैतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाव दिने षड्यन्त्र गरेकाले पनि सरकारसँग अविलम्ब राजनैतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ। बैठकको निर्णय बारेमा जानकारी दिँदै झाले भनेका छन्। यस्तै रासोपाले राजनैतिक प्रतिशोध, भ्रष्टाचार र व्यथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता बारेको न्यायका लागि पनि आन्दोलन जारी राख्ने निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकले चुच्चे नक्सा अङ्कित 100 रुपियाँ दरको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अङ्कित गरेर पहिलो पटक नयाँ नोट छाप्न लागि हो। नेपाल सरकार मन्त्री परिषदले गत वैशाखमा नेपाल राष्ट्र बैंकलाई 100 रुपियाँको दरको नोटको डिजाइन परिवर्तन गर्ने स्वीकृति दिएको थियो। 7 जेठ 2077मा संविधान संशोधन मार्फत नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। 100 दरका नोटमा नेपालको नक्सा अङ्कित भएकाले पनि डिजाइन संविधान संशोधनसँगै 100 रुपियाँ दरको नोटमा डिजाइन पनि परिवर्तन गर्नुपर्ने भएको थियो। नेपाल राष्ट्र बैंकको ऐन अनुसार नोट छपाई डिजाइनमा नेपाल राष्ट्र बैंकले नै गर्दै आएको छ, तर नोटको डिजाइन र साइज परिवर्तन गर्नुपर्ने भएकाले नेपाल सरकारको स्वीकृति लिनुपर्नेछ। सोही डिजाइन अनुसार नेपाल सरकारको मन्त्रीपरिषद बैठकबाट चुच्चे नक्सा अङ्कित गर्ने गरी 100 रुपियाँ दरको नोटको डिजाइन परिवर्तन गरी स्वीकृति दिएको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न रूपन्देही ल्याउने तयारी भएको छ। सहकारीको रकम अपचलन गरेको अभियोगमा सभापति लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी सहित 12 जना विरुद्ध गत बिहिबार रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। सहकारी ठगी आरोपमा पक्राउ परेका तत्कालीन गोर्खा मिडिया सञ्चालक पूर्व डीआईजी जोशीलाई अनुसन्धानका लागि गत सोमबार रूपन्देही ल्याइएको थियो। त्यसपछि कार्तिक 5 र 6 मा अनुसन्धान गरी उनलाई पुनः पोखरा नै पठाइएको थियो। सुनको मूल्य नेपाली बजारमा अहिलेसम्मकै महँगो भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,67,400 रुपियाँ पुगेको छ। शुक्रबारको तुलनामा आइतबार सुनको भाव 1000 बढीले बढेको हो। यसअगाडि सुनको भाव गत बुधबार रेकर्ड कायम गरेको थियो। त्यस दिन सुनको भाव तोलामा 1,66,700 रुपियाँ पुगेको थियो। बिहिबार र शुक्रबार भने सुनको भाव 1,66,000 रहेको थियो। यस्तै आइतबार चाँदीको मूल्य 1,787 रुपियाँमा कारोबार भइरहेको छ। ठिक 3 वर्षपछि अभिनेता भुवन केसीले फिल्म अभिनयमा पुनरागमन गर्ने पक्का भएको छ। सोमबारबाट छायाङ्कन सुरु हुन लागेको फिल्म जेरी अन्टपबाट केसीले अभिनयमा फर्किन लागेका हुन्। यसअगाडि फिल्ममा उनी अनमोल केसीका पिताको भूमिकामा देखिँदैछन्। भुवनले पछिल्लो पटक सन् 2021मा रिलिज भएको फिल्म डाँडाको बर पिपलमा अभिनय गरेका थिए। जेरी अन टपमा अनमोलकी आमाको भूमिकामा विपना थापाले अभिनय गर्दैछिन्। भुवन र विपनाले यसमा बुवा आमाको रोल गर्दै जोडी बाँध्दैछन्। सन् 2006मा रिलिज भएको फिल्म मानिसपछि भुवन र विपनाले यो जोडी बाँध्न लागेका हुन्। भुवन र विपना केही सातादेखि जेरी अन टपको कार्यशालामा सहभागी थिए। सुयोग गुरुङको निर्देशनमा रहने जेरी अन टपमा छायाङ्कन सोमबार ललितपुरको बंगलामुखी मन्दिरबाट सुरु हुने जनाइएको छ। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मापन स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापन सूचक एक्युआई 406 र अलीपुर क्षेत्रमा 403 गरी मापन गरिएको भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका अनुसार एक्युआई 300 भन्दा माथि पुगेमा मानिसका लागि डरलाग्दो वा घातक हुन्छ। तर दिल्लीका कतिपय ठाउँमा पनि एक्युआई 400 नाघेको छ। बिहान दिल्लीको हावा गुणस्तरीय औसतमै 356 एक्युआई पुगेको छ। वायु प्रदूषणका कारण दिल्लीमा आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासका बिरामी बढेको भारतीय सञ्चार माध्यमले जनाएको छ। तिहार नजिकिँदै गरेकाले पनि हावाको प्रदूषण बढ्ने अझै डाक्टरले चिन्ता व्यक्त गरेका छन्। दिल्लीमा तिहारमा पटक्का लगायतका विस्फोटक पदार्थ अत्याधिक पड्काउँदा त्यसको धुलोले वायु प्रदूषण निकै बढ्दै गरेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।